जिल्ला प्रहरी कार्यालय कास्कीको स्विप अप्रेसन। लङ टुरमा जाने गाडीहरूलाई यतिखेर लापसे र मापसे चेकिङ गरिरहेको छ जिल्ला प्रहरी कार्यालय कास्कीले।
मापसे गर्नु र साथीभाइमा रमाउनुसम्म त अब त्यो नर्मल नै छ, सहज नै छ। र त्यसपछि चाहिँ अब सवारी साधन चलाएर
जिल्ला प्रहरी कार्यालय कास्कीको स्विप अप्रेसन, जहाँबाट 18 जना मानिस र 41वटा सवारी साधनहरू कारबाहीमा परे। दर्शकवृन्द, पोखराको विभिन्न स्थानहरूमा मादक पदार्थ सेवन र लागु पदार्थ सेवन गरी होहल्ला गर्ने, सवारी साधनको स्वरूप परिवर्तन गरी ध्वनि प्रदूषण गर्ने तथा शान्ति सुरक्षालाई खलबल पुर्याउने गतिविधि बढिरहेको भन्ने जनगुनासो बढिसकेपछि जिल्ला प्रहरी कार्यालय कास्कीले एउटा अपरेसन गर्यो।
हामीले कास्की जिल्लाको विभिन्न ठाउँमा जस्तो अब काउखोला भयो, त्यसपछि यता मेथलाङको डाँडा, त्यसै गरी यता बेगनास तालको एरियातिर, अनि यता हामीले अब स्पट पहिचान गरेको ठाउँहरू त धेरै थियो। हामीले हिजो चाहिँ अब न्यु इयरको टाइम जनशक्ति हाम्रो धेरै ठाउँमा डिभाइड भएको हुनाले सटिक केही ठाउँहरूमा, त्यसै गरी अब हाइवेलाई लक्षित गरेर हामीले अमरसिंह चोकभन्दा औद्योगिक क्षेत्रमा चाहिँ त्यो अपरेसन सञ्चालन गऱ्यौँ। त्यसमा चाहिँ विशेष गरी हाम्रो टार्गेट भनेको समाजलाई यस्तै शान्ति सुव्यवस्थामा खलल पुर्याउने खालको गतिविधि गर्ने र नशाजन्य गतिविधिहरू सेवन गरेर सवारी साधन चलाउने अथवा समाजलाई हैरानी दिने खालको ग्रुपलाई टार्गेट गरेर हिजो हामीले स्विप अप्रेसन सञ्चालन गरेका थियौँ।
जुन विभिन्न ठाउँमा पोखराको चोकमा विभिन्न चोकहरू र विभिन्न ठाउँमा अपरेसन जब प्रहरीले सुरु गर्यो, दर्शकवृन्द, 41वटा सवारी साधन र 18 जना मानिसलाई प्रहरीले नियन्त्रणमा लियो। खास यो स्विप अप्रेसन के हो त? जिल्ला प्रहरी कार्यालय कास्कीका निमित्त सूचना अधिकारी इन्सपेक्टर गणेश पाण्डे के भन्नुहुन्छ?
धन्यवाद। यो पोखरा विशेष गरी अब हाम्रो पर्यटनको राजधानी मानिएको ठाउँ, देश विदेशबाट विभिन्न समयमा विभिन्न पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू पोखरामा घुम्न आउने अब हामीलाई यो विदितै छ। त्यसै गरी हिजो हाम्रो चाहिँ विक्रम सम्वत 2083 नयाँ वर्ष, नेपालीहरूको नयाँ वर्ष, धेरैभन्दा धेरै बाहिरबाट पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू घुम्नको लागि पोखरा आउनुभएको अवस्थामा पहिल्यै पनि आउने गरेको हामीलाई सूचना आउने गरेको अलिकति सवारी चलाउनेदेखि लिएर सवारी नियम उल्लङ्घनको अवस्था चाहिँ अलिकति यस्तो यस्तो छ, मापदण्ड विपरीतका चाहिँ सवारीहरू मोडिफाई गरेर चलाउने त्यस्तो गरेको पाइएको छ भनेर विभिन्न समयमा सूचना आएर हामीले विभिन्न अपरेसनहरू पनि सञ्चालन गरेर त्यस्तो उसलाई नियन्त्रणमा लिएका छौँ। यद्यपि अब चाडपर्वको समयमा बाहिरबाट मानिसहरू पनि त्यसै गरी आउने र पोखरालाई चाहिँ त्यसरी एउटा प्रदूषित बनाउने, ध्वनि अथवा अन्य हिसाबले प्रदूषित गराउने, त्यसै गरी अब चाडपर्वको बेलामा अभियसली हाम्रो कल्चर नै भनौँ, मादक पदार्थ सेवन गर्ने, त्यसै गरी साथीभाइमा रमाउने त्यो कल्चर हुन्छ। अब त्यतिसम्म मापसे गर्नु र साथीभाइमा रमाउनुसम्म त अब त्यो नर्मल नै छ, सहज नै छ। र त्यसपछि चाहिँ अब सवारी साधन चलाएर विभिन्न दुर्घटना हुने गरेका घटनाहरू व्यापक रूपमा घटिरहेको एउटा सिनारियो। दोस्रो सिनारियो के हो भने यो युवा पुस्ताहरू प्लस लामो दूरीका र छोटो दूरीका सवारी चालकहरूले लागु औषधजन्य सामग्रीहरू सेवन गरेर सवारीहरू चलाउने, त्यसपछि दुर्घटनाहरू हुने गरेर धेरै मात्रामा धनजनको क्षति भएको भन्ने पनि अब जनगुनासोहरू आइरहेको समाचारहरूमा पनि देखिरहेको अवस्था हो। त्यसै गरी पछिल्लो समय हामीले पनि अब जानिरहेको भोगिरहेको नशाजन्य सेवन पदार्थहरू सेवन गरेर विभिन्न युवाहरू विभिन्न क्राइममा संलग्न भइरहेको अब हामीले दिनानुदिन त्यस्तो खालको घटनाहरू देखिरहेका छौँ। त्यो हुँदाखेरि हिजो चाहिँ ठ्याक्क न्यु इयर पनि छ, एउटा त्यो खालको माहौल पनि छ। एक हिसाबले मानिसहरू रमाउँछन्, रमाउन चाहिँ पाइयो, रमाउने ठाउँमा सुरक्षा दिनु हाम्रो कर्तव्य हो, दिइरहेको छौँ। हामी सेक्युरिटी प्लान नै बनाएर पनि आन्तरिक तथा बाह्य पर्यटक र त्यस्तो पर्यटकीय स्थलहरूमा हामीले चाहिँ सेक्युरिटी प्रदान गरेका थियौँ।
यद्यपि त्यसैको बिचमा त्यही चाहिँ फेसिलिटीलाई मिसयुज गर्दै आज न्यु इयर छ, उत्सव छ, बाटोमा सवारी पनि कम हुन्छ, अब त्यस्तो चेकिङहरू पनि नहोला भन्ने ठानेर मान्छेहरू चाहिँ अब त्यसरी सहभागी हुन्छन् भन्ने अब हामीले पनि आकलन गऱ्यौँ र एउटा प्लान बनायौँ, अपरेसनको प्लान बनायौँ र चाहिँ कास्की जिल्लामा चाहिँ जसरी पनि अब गुनासो आइरहेको छ, जहिले पनि गुनासो आएको छ कि फलानु फलानु ठाउँमा यसरी अब गाँजा जस्तो चाहिँ ऊहरू सेवन गर्ने अथवा चाहिँ अलिकति अराजक युवाहरूको भिड देखिन्छ अथवा त्यस्तो उसमा चाहिँ होहल्ला गरेको भेटिन्छ अथवा कुनै अराजक गतिविधिमा संलग्न भएको देखिन्छ भनेर आइरहेको अलिकति हाम्रो हटस्पटहरूलाई हामीले पहिचान गरेर हिजो एउटा प्लान गऱ्यौँ। सो प्लान अनुसार हामीले कास्की जिल्लाको विभिन्न ठाउँमा जस्तो अब काउखोला भयो, त्यसपछि यता मेथलाङको डाँडा, त्यसै गरी यता बेगनास तालको एरियातिर, अनि यता हामीले अब स्पट पहिचान गरेको ठाउँहरू त धेरै थियो। हामीले हिजो चाहिँ अब न्यु इयरको टाइम जनशक्ति हाम्रो धेरै ठाउँमा डिभाइड भएको हुनाले सटिक केही ठाउँहरूमा, त्यसै गरी अब हाइवेलाई लक्षित गरेर हामीले अमरसिंह चोकभन्दा औद्योगिक क्षेत्रमा चाहिँ त्यो अपरेसन सञ्चालन गऱ्यौँ। त्यसमा चाहिँ विशेष गरी हाम्रो टार्गेट भनेको समाजलाई यस्तै शान्ति सुव्यवस्थामा खलल पुर्याउने खालको गतिविधि गर्ने र नशाजन्य गतिविधिहरू सेवन गरेर सवारी साधन चलाउने अथवा समाजलाई हैरानी दिने खालको ग्रुपलाई टार्गेट गरेर हिजो हामीले स्विप अप्रेसन सञ्चालन गरेका थियौँ। त्यो अपरेसनबाट हाम्रो 18 जना मानिसहरूलाई हामीले नियन्त्रणमा लिएका थियौँ भने हामीले 41वटा सवारी साधनलाई विभिन्न कसुरमा चाहिँ कारवाही पनि गरेका छौँ। र अब त्यसले पनि के गर्छ भने एउटा जनमानसमा न्यु इयरको दिनमा यसरी एकैचोटि स्विप अप्रेसन चारैतिरबाट गर्दाखेरि यो खालको घटनाहरू पनि घट्ने र जनमानसमा पनि देख्दाखेरि अब ट्राफिक चेकिङमै देख्दाखेरि पनि मान्छेहरूको रेस्पोन्स राम्रो थियो, राम्रो रेस्पोन्स गरिराख्नु भएको थियो। त्यसले गर्दाखेरि सुरक्षाको प्रत्याभूति हुने हिसाबले पनि हामीले त्यहाँनिर त्यो अपरेसनहरू सञ्चालन गऱ्यौँ र समग्रमा यो अपरेसन एउटा सक्सेस भयो। र आगामी दिनहरूमा पनि, किनभने यो त हिजो एउटा न्यु इयर थियो, न्यु इयरको दिनमा धेरै मानिसहरू बाहिरबाट पनि आउनुभएको थियो, उहाँहरूलाई पनि लक्षित गरेर अथवा चाहिँ सेक्युरिटी प्रोभिजन होस् भनेर हामीले हिजो त्यो अपरेसन सञ्चालन गऱ्यौँ र आगामी दिनहरूमा हामी निरन्तर यस्तो खालको छड्के अपरेसनहरू चलाइराख्ने हामीले प्लान गरिरहेका छौँ र त्यो अनुसार अब हामीले अब त्यो काम पनि गर्दैछौँ प्लान अनुसार। र जति पनि कास्की जिल्लामा हटस्पट मानिएका अरू धेरै ठाउँहरू छन्, स्थानीयले हामीलाई पहिचान गरेर दिनुभएको छ, मेरो क्षेत्रमा यसरी असुरक्षा भइरहेको छ, यस्तो खालको मानिसहरू आउँछन् र यस्तो खालको गतिविधिहरू गर्छन् भनेर हामीलाई निरन्तर सूचनाहरू दिइराख्नु भएको छ। त्यो आधारमा, उहाँहरूको सूचनाको आधारमा हामीले एउटा क्राइम म्यापिङ गरेर प्लान गरिरहेका छौँ र लगतै हामी अब छिट्टै हामी छोटो अवधिमै फेरि अर्को नेक्स्ट अब योभन्दा ठुलो, हिजो चाहिँ हामीलाई अलिकति जनशक्ति अभाव भएको हो, यता सेक्युरिटीमा पनि दिनुपर्ने, यता लेक साइडमा मेला पनि चलेको हुँदा उता सेक्युरिटी पनि म्यानेज गर्नुपर्ने अवस्था हुँदाखेरि त्यहाँनिर चाहिँ हामी अलिकति थोरै सङ्ख्यामा मात्रै अपरेसन सञ्चालन गऱ्यौँ। अब हामी बिस्तारै लगतै यस्तो प्रकारको गतिविधिमा संलग्न हुने, विशेष गरी अब मैले भन्नुपर्छ युवा पुस्ताले चाहिँ अब त्यसरी सेवन गर्ने, होहल्ला पनि गर्ने, शान्ति सुरक्षामा खलल पनि पुर्याउने, पब्लिकलाई पनि डिस्टर्ब गर्ने, क्रिमिनल एक्टिभिटिजहरूमा पनि सहभागी हुने त्यस्तो खालको भेटिएको हुनाले यो कामलाई टार्गेट गरेर हामी प्लानिङका साथ अगाडि बढिरहेका छौँ र छिट्टै एक्जिक्युसन गर्ने तयारीमा छौँ हामी।
तपाईँले भेटेका मान्छेहरू जो अलिकति सवारी चालक चलाउने योग्य चाहिँ देखिएन, कस्तो खालको प्रकृतिका मान्छेहरू थिए? खास गरी ठुलो सवारी, सानो सवारी कस्तो थियो?
नर्मली हिजो हामीले चाहिँ अब लामो दूरीको सवारी साधनहरू चाहिँ यसरी बढी दुर्घटनामा परिरहेको, छोटो दूरीभन्दा लामो दूरीको दुर्घटना पर्ने र दुर्घटनामा पर्दाखेरि पनि अब धेरै क्षति हुने गरेको चाहिँ लामो दूरीको भेटिने हुँदाखेरि हिजो हाम्रो टार्गेट चाहिँ लामो दूरीको सवारीहरूलाई नै चेक गर्ने नै थियो। जनगुनासो पनि सोही बमोजिम आएको हुनाले हामीले त्यसरी सम्बोधन गरेका थियौँ र हिजो हामीले जति पनि चेक गरेर कारबाहीमा परेका सवारी साधनहरूको हेर्दाखेरि अब 50-50 को पोर्सनमा छोटो दूरीको मतलब मोटरसाइकलहरू दुई पाङ्ग्रेहरू पनि धेरै कारबाहीमा परेका थिए भने कतिपय ठाउँमा लामो दूरीको गाडीहरूलाई पनि हामीले कारबाहीको दायरामा ल्याएको अवस्था छ।